अरे गेट नम्बर 4 मा अब हामी जाँदैछौँ। अब हामी बसमा बस्यौँ। मलेसिया पनि जाने भयो होइन? मलेसिया दोस्रो चोटि। ल, अब यो मलेसिया जानको लागि तयार भइरहेछ, साथीहरू चढ्दै हुनुहुन्छ, बिस्तारै बस्दै हुनुहुन्छ। अब हामी प्लेनमा बस्यौँ। आज चाहिँ एकदम अगाडि परेको छ, हामी सुरुको सिटमा हो।
Good evening, ladies and gentlemen. This is Mahesh Raj Pandey from the flight deck.
अब उसको धर्म त्यही रहेछ नि।
Commander of this flight is Senior Captain Anup Manandhar, and in the cabin for your safety and service, we are requested to board the seat and that
मलाई त त्यति गर्नु हेरेछ के पढेर बस्यो त्यसो।
On behalf of Nepal Airlines and the entire crew, I would like to
हरेक सिटको माथि अक्सिजन मास्कहरू राखिएका छन्। कारणवश जहाजभित्रको चाप घट्न गएमा सो मास्क आफै तल झर्नेछ। मास्कलाई आफूतिर तानी नाक तथा मुख छोपी श्वास फेर्नुपर्छ। कृपया आफूले सो मास्क लगाइसकेपछि मात्र अरूलाई मद्दत गर्नुहोला।
खाजा खाने बेला भएको छ। सरले खाइराख्नु भएको छ।
महिला तथा सज्जनवृन्द, हामी अहिले कुआलालम्पुर अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। स्थानीय समयअनुसार बिहानको 5:50 गएको छ र बाहिरको तापक्रम 24 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकेसम्म सिटमा बसिदिनुहोला। माथिको सामान कक्ष खोल्दा विशेष ध्यान पुर्याउनु हुन अनुरोध गर्दछौँ। साथै विद्युतीय उपकरणहरूको प्रयोग गर्न सकिने जानकारी गराउँदछौँ। विमानबाट प्रस्थान गर्न अगाडि आफ्नो सम्पूर्ण सामानहरू आफूसित भएको सुनिश्चित गर्नुहोला। कप्तान अनुप मानन्धर तथा यस उडानका कर्मचारीहरू नेपाल वायु सेवाबाट यात्रा गरिदिनु भएकोमा आभार प्रकट गर्दछौँ र भविष्यमा पनि सेवा गर्ने अपेक्षा राख्दछौँ। नमस्ते।
ल हामी मलेसिया आइपुग्यौँ। यसरी ए त्यो तपाईँको
बिहान हिजोको बेलुका यहाँबाट उनीहरू त्यहाँबाट हामीलाई हेरेर चिनिसकेको।
त्यही बस्नु नि त होला।
A, B, G, H.
फेरि उतै फर्क्यो है हो।
Untuk keselamatan, sila pegang susuk tangan sebelum keluar. Selamat datang ke Malaysia. Attention! We are departing through the arrival hall and gates A, B, G.
Arrival भनेपछि तल झर्न पर्यो अब।
यहाँ बोक्ने ठाउँ आइयो हामी।
ल अब हामी यसरी तल झर्दैछौँ।
होइन सबै हो,
यही हो जस्तो लाग्छ कि।
सबै हो।
यहाँ ब्यागेज लिने काम भइरहेछ, सबै नेपाली एयरलाइन्सको ब्यागेज हो। अब हामी मलेसियाको बिहान अब नेपाल एयरलाइन्सको अफिसमा जाँदैछौँ।
एकछिन भन्दा नि राम्रो सरसँग चाहिँ कुरा गरौँ त रहेछ।
होइन भएछ क्या,
गरौँला एकछिन पछि बोल्न गएर नि अनलाइन एकछिन बनाउनु पर्छ। यही हो
हजुर,
पुरै पामको रुख होइन,
काम हो हाम्रो।
यसैकोबाट यहाँ मलेसिया क्वालालम्पुर चाहिँ विकसित भएको भन्ने कुरा चाहिँ
पुरै जङ्गलै
सुनिन्छ।
खालि त्यो पनि डाँडो उता त्यो हामी त्यो क्यासिनो जाने त्यो डाँडो कुन ठाउँ भन्छ नि, त्यो बाटो अनि त्यो जुन जहाँ नि हेर्नु खालि ठाउँ भयो कि अरू केही छैन, पामै पाम होला। डाँडोसम्म खेतीपाती भनेको यही यसैबाट बनेर के मलेसिया धेरै 25-30 वर्ष पनि भएको छैन।
यो मलेसिया मेरो दोस्रो पटक हो, कृष्ण सरको पनि दोस्रो पटक भन्ने भयो।
यो डेभलप भएको कति भएको छैन, भर्खर 30 वर्ष जस्तो पऱ्यो।
अब हामी अहिले
30 वर्षभित्र यत्रो डेभलप भएको यो जम्मा पाम खेतीपाती।
रुममा जाँदैछौँ।
सालको रुख नि त।
त्यो चारको जङ्गल जस्तो जुन जङ्गलमा नि पाम।
हामी अब यसरी सिस्टमले आफै काम गर्छ यहाँ, सबै मान्छे बस्नै पर्दैन है, पुरै आफै काम गर्छ डिभाइसले। सिस्टम भनेको सिस्टम हो है।
अस्ट्रेलियामा त त्यो चिफ नम्बरबाट गाडीमै राखेको हुँदो रहेछ जस्तो फेरि गाडी छिर्ने बित्तिकै टुइक्क माथिबाट कराउँदो रहेछ, मेसेज आउँदो रहेछ होइन। ए दायाँ बायाँ पाम।
सबै यो दायाँ बायाँ सबै पामहरू हो। तर यहाँ हरियाली चाहिँ आनन्द हो कि, सबै सर यता व्यवस्थित। हाम्रो
अब अहिले त होइन पानी कुन त्यो बर्खातालका हामी आउँदाखेरि त त्यही जेठ असारमा परेको छिनछिन हेर्दै हेर्दै पानी पनि कुन बेला थाहा नै नहुने।
यहाँ।
पानी त झ्याप्प फेरि,
त्यसरी हिँड्दा भरर पर्ने फेरि एकैछिन आएर,
तर कहीँ पनि पानी जम्मा नहुने क्या, सर्लक्क
एकैछिन पर्ने, एकैछिन भरर पर्ने परिरहने होइन। यसो एकतिर उता लागिसकेपछि एकछिन लागेपछि फेरि चट।
आइयो क्या सर, अब लगभग लगभग देखिन थाल्यो त। यसो कसो
तर अब आइपुग्नु लाग्यो,
अब आइपुग्ला जस्तो लाग्छ।
धेरै पर छैन। उयो टावरहरू देखिन थाल्यो यताबाट।
टावर देखिन थालेछ। ऊ यताबाट यसो कता घुमाएर हामी अब आइपुग्यौँ।
ट्विन टावर होइन हो।
अब ल नजिक नजिक आइएछ।
केबल टावर चढ्नु हो चढ्नु भयो नि त सर,
चढिएन नि सर,
चढ्ने कि नचढ्ने त?
हेरौँ न अब मिल्यो भने चढ्ने नि, मिल्यो समय भयो भने चढ्ने मिलाएर
हजुर चढ्नु चाहिँ मगै छ क्या पैसा चाहिँ।
हेरौँ।
ट्विन टावरलाई चलाइ त पैसा परेन नभर्नु।
ट्विन टावर त माथिसम्म पुग्यो हामी, सबभन्दा लास्ट तलसम्म।
त्यो ट्विन टावरमा तिर चाहिँ परेन पैसा। अनि त्यहाँ 80 कि कति लिन्छ एक्वेरियम छिर्नलाई।
एक्वेरियम चाहिँ छिरियो। ऊ त्यो घरमा त उ त्यो माथि स्विमिङ छ, यहाँबाट त त्यो त्यहाँबाट बस्दा ठ्याक्कै त्यहाँ देखिन्छ।